भगवान प्रकट भएर आफ्नो भक्तलाई भनेछन्, एउटा मात्रै वरदान माग, म पुर्याइदिन्छु भनेछन्। अनि भक्त यति बाठो रहेछन्, हे भगवान, मलाई मेरो माइलो छोराको माइलो नातिलाई काखमा राखेर घरको बीच तलामा बसेर 100 मुरी धानको भकारीमा अडेस लाएर सुनको थालीमा भात खुवाउने रहर छ भनेछन्। एउटा सेन्टेन्समा एउटा छोरा मात्रै मागेन, माइलो छोरा हुनको लागि कम्तीमा 3 भाइ छोरा चाहियो, 3 भाइ छोरा मागे। माइलो नाति हुनको लागि कम्तीमा 3टा नाति हुनु पर्यो, 3टा नाति मागे। त्यसै गरी घर सानो मागेनन्, बीच तला हुनको लागि 3 तले घर चाहियो। त्यसै गरी अब थोरै धान फल्ने खेत मागेनन्, 100 मुरी धान फल्ने खेत माग्यो। त्यसै गरी 1 तोला सुन मागेनन्, 1 केजी बराबरको सुनको थाली मागे। यति बाठा भक्त जस्तै हाम्रा जनता पनि विकास माग्ने क्रममा एउटा मात्र विकास माग्दैनन्। माइलो छोराको घर जाने बाटो पनि चाहियो, माइलो छोराको सम्धीको घर जाने बाटो नि चाहियो, माइलो छोराको मित छोराको घर जाने बाटो नि चाहियो, त्यसपछि बल्ल जनताको घर जाने बाटो चाहियो भन्ने खालका जनताले पनि हामीलाई सुझाव दिन्छन्। जनता पनि हाम्रा यति बाठा छन्। फेरि जनता मात्र होइन, हाम्रा मन्त्रीहरू, हाम्रा सरकारहरू कस्ता छन्। म स्वस्थानीको 108 रोटी सम्झन चाहन्छु। श्री स्वस्थानी व्रत कथामा 108 रोटी चाहिँ अब 108 रोटी मध्ये 8 रोटी भए श्रीमानलाई दिने, अब श्रीमान नभए छोरालाई दिने, छोरालाई नभए मित छोरालाई दिने, मित छोरा पनि नभए गङ्गामा बगाइदिने हो। त्यस्तै 100 रोटी चाहिँ जो व्रत बस्छ उसैले खाइदिने, 8 रोटी चाहिँ गङ्गामा बसेको रोटी कहिले बगाइदेला र टिपेर खाउला भन्ने जस्तो योजना हामी समानुपातिक सांसदहरू हेरेर बस्नुपर्ने। यो विभेद यसपालिको योजनामा नहोस् भन्नको लागि मैले अलिकति ध्यान आकर्षण गराएको छु। अब यो चाहिँ फेरि हाम्रो विकासको योजनाहरू मैले यो सन्दर्भ किन जोड्न खोजिरहेको छु भन्दाखेरि, अब भए सबभन्दा पहिला प्रधानमन्त्रीको क्षेत्र या जिल्लालाई योजना दिने, यदि त्यस पछाडि के भन्छ नि पूर्व प्रधानमन्त्रीको जिल्लाहरूलाई क्षेत्रलाई योजना दिने, त्यसपछि वर्तमान मन्त्रीहरूले नै आफ्नो क्षेत्र र योजना क्षेत्र र जिल्लामा योजनाहरू राख्ने, त्यसपछि पूर्व मन्त्रीहरूलाई छुट्याउने, त्यसपछि प्रत्यक्ष सांसदहरूलाई छुट्याउने, अनि फेरि पनि भन्छु 8 रोटी जस्तै योजना उब्रेछ भने समानुपातिकलाई दिउँ कि भन्ने यो व्यथिति बसेको छ। यो व्यथितिको हामीले अन्त्य गर्न प्रयत्न यसपालिबाट गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। अब हामीले यी सबै कुरा भन्दै गर्दाखेरि पनि अब म नेपाल सरकारको ध्यानाकर्षण गराउँदै अब सिद्धान्त र प्राथमिकतालाई समर्थन गर्दै फेरि म प्रश्न गर्न चाहन्छु। अनि सिद्धान्त र प्राथमिकतामा बजेट अनुशासन र समावेशी विकासको कुरा लेख्ने, बजेट अनुशासन भनेको के हो? के बजेट अनुशासनमा समानुपातिक सांसद मात्र बस्नुपर्ने हो र? अनि मन्त्री, पूर्व मन्त्री, प्रधानमन्त्री, पूर्व मन्त्रीहरू बजेट अनुशासनमा बस्नु पर्दैन? अनि समावेशी विकास रे के को समावेशी विकास? मन्त्रीको जिल्लामा 100वटा योजना लगेर अन्य सांसदको जिल्लामा एउटा योजना दिएर समावेशी विकासको नारा रटाउन पाइन्छ? अनि सन्तुलित विकास रे के को सन्तुलित विकास? देशकै राजधानी काठमाडौँ महानगरपालिकाको निर्वाचन क्षेत्र र क्षेत्रफलको हिसाबले देशकै सबभन्दा ठुलो र विकट जिल्ला डोल्पा, जुन जिल्लामा एकमात्र निर्वाचन क्षेत्र छ, त्यसलाई पनि बराबर योजना दिएर सन्तुलित विकास हुन्छ? त्यसैले म के भन्न चाहन्छु भने विकासको विषयमा सरकारले स्पष्ट खाका कोर्नु पर्यो, विकासको मापदण्ड निर्माण गर्नु पर्यो। कुन जिल्लामा कति विकास छ भन्ने कुराको मापदण्ड तयार भएपछि मात्र योजना विनियोजन गर्नु पर्यो। मन्त्रीका जिल्लाका सबै योजना प्राथमिकतामा पर्ने अनि मन्त्री नभएका जिल्लाका योजना कहिल्यै प्राथमिकतामा नपर्ने अनि सांसदहरू सधैँ हुन्छ र हुन्न भन्न मात्र सदनमा आएका हुन्। र मैले यति भन्दै गर्दा यसपालि।
अर्थमन्त्री अनुभवी हुनुभएकोले पक्कै पनि उहाँले योजना विनियोजन सिद्धान्तकै आधारमा प्राथमिकीकरण गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। उहाँले यसपालि समानुपातिक र प्रत्यक्षतर्फको सांसदबीच योजनामा विभेद गर्नुहुन्न भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। अनि यसपालिको मन्त्रीहरूले आफ्नो जिल्लामा मात्र बजेट नथुपारी सबै जिल्लामा समावेशी समविकास सन्तुलित विकास गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। अन्तमा जाँदा जाँदै म के भन्न चाहन्छु भने, कसैको लोकमा छैन एकै नास समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। यसको मतलब सूर्य जस्तो संसारलाई उज्यालो दिने ग्रह पनि साँझ परेपछि हराउँछ भने कसैले पनि म सधैँ शक्तिमा हुन्छु भनेर नसोच्नु होला। मन्त्री तपाईहरू पनि सधैँ हुने होइन होला। कुनै पनि व्यक्ति सधैँ मन्त्री हुँदैन।